हेलो एन्ड welcome छ गाइस, स्वागत छ मेरो च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि एकदम एकदम सन्चो छु। अनि आज त किन भान्सातिर हो भ्लग भनेको होला सुन्नु होला। बानी बा भोलि न्यु इयर छ, आज बवाल पानी पर्तिर आएको, यस्तो पानी पऱ्यो यस्तो पानी। बिहान कति बजीसम्म परेको थिएन, 11 बजीसम्म परेको थिएन, त्यो 1 बजीबाट त एक कि 10:30 बजीसम्म परेको थिएन, 11 बजीबाट नन पर्न लाग्यो कि ल्याङ भइरहेछ। अनि बाहिर आउँछ लाउड त्यस्तो थार्रा परेको साउन्ड आउँछ भनेर भित्रतिर आएको। भोलि चाहिँ न्यु इयर, आज चाहिँ हल्का रमाइलो हानिदिउँ न त भनेर। अनि त्यस्तो खालको रमाइलो केही नसोच्नु होला, आफ्नो उतो जस्तो छ त्यस्तैमा रमाइलो गर्ने हो नि। अब भोलि त कतै गइनँ त मलाई फिक्स थाहा, किनकि केटाहरूले भने भोलि नजाने पर्सि एउटाको बर्थडे छ, त्यही दिनै जाउँला भनेर। यो भ्लग पनि त्यतिखेर आउँछ, अलि ढिलै आउँछ। कार्यक्रमको जस्तो कि कस्तो लाग्यो यस्तो कमेन्ट हानिदिनु होला। अनि गाइस अब त्यही त हो, भ्लग बनाउँदै आएर पऱ्यो स्टार्ट भयो के। Start my vlog. Okay guys, bye. अब चाहिँ हामी हिँड्न लागिसक्यौँ, घरको सब काम भ्याएर उता ठुलो घर कोही पनि छैन, सब हामीले गर्नुपर्छ। त्यो दाइले मैले डेरी हिँड्न लाग्यो। अब टक्क लाएर जाऊँ, डेरी साइड जाऊँ, त्यसपछि अनि हिँड्न लाग्यो। बल्ल 6 बजिरह, बल्ल 6 बजिरह, बल्ल 6 बजेको, त्यहाँ 6:30मा ट्याक्क डेरी खोल्छ, त्यतिखेरसम्म चाहिँ एकछिन बसौँ अनि त्यसै जाम्ला। अनि त्यसको आज रातभरिको भ्यू र भोलिको कस्तो हुन्छ हेरौँ ल गाइस। टक्क लाएर हाम्रो चाहिँ अब त्यही न्यु इयरको तयारी हुँदैछ। अहिले अब 12 बजीसम्म त कुरुक छ, घुम्न जाने 12 बजी जाम्ला। ट्याक्क गीत सुन्दै अब ट्याक्क लाएर मासु पकाउँदैछौँ हामीले, दाइले र मैले भएर। अब घरमा कोही छैन, ट्याक्क मासु ल्यायो, मासु भयो। अब यहाँ प्याज यताउति गर्दै हुन्छ, म पनि हल्का फुल्का यताउति गर्छु। म चाहिँ आनन्दले गर्नु पर्ला कामहरू, जतिखेर भ्याइन्छ ट्याक्क त्यतिखेर आनन्दले खाने। मासु त अब धेरै त होइन, आज मासु र भुजा खाने हो। स्प्राइट पनि लिएर गयो। म चाहिँ दह्रो रमाइलो हुने भयो। त्यही हो, एकछिनमा अब बाहिर एकछिन काम छ, कामसाम गरेर ट्याक्क लाएर मासु बनाउने ट्रिक त भन्दैन, ट्रिक त के भन्ने, सबैलाई आउँछ मासु बनाउन। अब हल्का अलिकति अलिकति सिनेमेटिक, त्यही हो। त्यही हो, टक्क लाएर मासु पनि पाकिसक्यो। मासु चाहिँ कस्तो पाक्यो, बवाल भयो मासु त, मासु चाहिँ बवाल भयो। ए मासु बवाल भयो क्या, मासु छ त्यहाँ भुजा छ ट्याक्क हाल्यो, बवाल भयो। मजा आउने आज न्यु इयरको।
खै थाल खै यार।
ए तपाईँ त तपाईँ नै हुनुभयो रहेछ, चिसोमा हाल्नु पऱ्यो यार, रुगा लाग्यो होला त्यहाँ। तपाईँ त ल्याङ हान्नु नि तपाईँले मलाई यार।
तताएर खान्न।
अँ राम्रो आइडिया तर अब फेरि चिसो फेरि तताएर खाने उतो हुन्छ। एक बोतल चिसो यो, ए विकास गिलासहरू लिएर आ त, गिलास तिनवटा लिएर यो भयो, यहीँ व्यवस्था हालिदिने। भुजा दुईटा चिसो टक्क लाएर टिभी हेर्दै अब टाइम रेकर्ड चेक गरौँ, टाइम लेफ्ट। त्यो टक्क लाएर चाहिँ यता लुम्बिनीतिर आएको। अनि लुम्बिनीतिर चाहिँ अलिक खासै रमाइलो त भएन, अब हुन भयो, खासै भएन, अब भित्रभित्र भयो अलिअलि रमाइलो भयो। यसो आइयो, अब चलिदिने घरतिर। ल लुम्बिनी।
Lumbini Palace Resort.
The next day.
Next day अनि ट्याक्क नुहाइधुवाइ रेडी भइसक्यो, सबै काम साम भ्याएर नि टक्क लगाएर घुम्न जाऊँ त भनेर घुम्न लाग्यो। अब कपडा सपडा लगाऊँ, त्यसरी टक्क लगाएर जाउँला। त्यही हो रेडी सेडी। अनि अब जानु लाग्यो, त्यहीँ यसो काम पनि छ त्यतातिर, अनि यसो घुम्न पनि जाऊँ, फोटोसोटो हानौँ। अब कहाँ गइन्छ ट्याक्कै चाहिँ हेर्नु होला। बाटो ठिक छ भने त गइन्छ, बाटो ठिक छैन भने त गइन्न। घरै बाइक भए सजिलो हुँदैन, कतै घुम्न जाऊँ भने ट्याक्क लगाएर हिँड्यो हिँडिहाल्यो, हो त सजिलो हुन्छ। ट्याक्क अब बाटोतिर लाग्यौँ। अब हामी ट्याक्क लगाएर हिँड्न लाग्यौँ, हिँडिसक्यौँ। ट्याक्क हेर्न भ्यूहरू क्या बवाल छ।
पौडी खेल्ने हो।
बवाल पौडी सौडी खेल्ने हो, नुहाएर त आएको के अरे, अझै पनि पौडी खेल्ने हो। यस्तो बवाल छ नि मौसम आजको। बाटो अलिकति हिलो दुःख दियो के, अलिकति हिलो दुःख दियो, नत्र त आनन्दको बाटो हो। कस्तो दामी हो, रमाइलो मौसम छ क्या, आनन्दले एकैछिन बस्ने हो, टक्क पछि बल्ल जाने। तनिसलाई नि बोलाउँछु भन्ने थियो, तर तिनजना फेरि यहाँ आउँछ हुन्छ कि लास्टै चिप्लो रहेछ बाटो, हल्का फुल्का हल्का फुल्का, धेरै त छैन। दुईजना बल्ल त लाग्यो, तिनजना त अलिक गाह्रै हुन्छ। यो अहिले त पानी बढेर रहेछ यार, पुरै बढ्यो।
पढेको मान्छे हो।
यो पहिला थिएन यस्तो खासै भर्ती।
पोखरी कि
पोखरी होइन खोला हो, ड्याम छ क्या गाडी सानो, त्यसमा जम्मा गरेर राख्छन् अगाडिको।
त्यहाँ।
ए भोरै रहेछ यार अहिले त अलिकति। पहिला त पुरै खाली थियो, खाली थियो भन्दा धेरै नै थोथोरै थियो। अहिले हल्का फुल्का हिजो के अस्ति एउटा पानी आउनु लाग्यो के अरे, बल्ल राम्रो मौसम भयो। अनि यस्तो मजाको हो क्या मौसम भनेको, घुम्न जाने भनेको। सर घुमाइ पनि भयो, बाइक दाइलाई बाइक चलाउन मन लाग्थ्यो अरे, दाइलाई सिकाइ पनि भयो आनन्दले। अगाडि खाल्टो है, दाइले एकछिन बस्ने आनन्दले फोटोसोटो खिच्ने, त्यसपछि हल्का देखाएर यता जाम न्यु इयर, उता जाम न्यु इयर, रिसोर्ट जाम, यता जाम। तर मेरो मन त्यस्तो छैन कि खै किन, जहाँ शान्त हुन्छ, आनन्द आउँछ, वातावरण ट्याक्क क्लिन हुन्छ, त्यो मलाई यस्तो मजा आउँछ नि। म त घरको नजिकै होस्, यति मात्र जङ्गल होस्, जेसुकै होस्, तर चार पाँचवटा बुटो देखेपछि मलाई यस्तो रङ्ग लाग्छ नि, यस्तो रङ्ग लाग्छ। अनि जब धारा त्यो के पानीको झर्ना झर्र गरेको यस्तो मजा आउँछ। मलाई पहिल्यैदेखिबाट हो कि, पहिल्यै खै कति वर्ष नि होइन, 9-10मा पढ्दा, 8-9मा पढ्दाखेरि मन लाग्थ्यो क्या, सर जाम, यस्तो ठाउँमा जाम, आनन्दले बसौँ, केटाहरू मस्त चिल हानौँ भन्ने हुन्थ्यो। अब यो चाहिँ गर्ने अब 11 पुरै क्लियर भइसकेपछि जाने हो, अब केटाहरूसँग जाने भन्ने के अरे, टक्क जाने हो। हेरौँ कस्तो हुन्छ मौसमहरू। अनि यस्तो मजाको भाइ बाखन, यहाँ पानी परेको पनि, अनि ट्याक्क लाएर पानी बढ्यो पनि यतातिर के अलिअलि त हेर्न है, अलिअलि खोलिदिएछन् के हो, पानी बढेर त खोलिदिएका हुन्, नत्र पहिला यो भिट्टा देखिन्थ्यो तलतिरको, हामी यसो पस्दाखेरि नि उतो हुन्थ्यो। त्यति धेरै बढ्न बढेको छैन, यति अलिकति बढ्छ त्यहाँ खोल्दो रहेछन् के मान्छे, अघि बिहान आएर खोलिदिएको। अब धेरै बढ्यो भने त पुरो डुबानै हुन्छ नि यहाँ, उतातिरको गाउँमै पुरो सखाप हुन्छ, त्यहाँ खोलिदिइहाल्छन्। बढ्ने यति खोलिदिन्छन् क्या त्यतातिर त। तर रमाइलो हो कति शान्त छ। बाइक चाहिँ त्यहाँ पार्किङ हानिदियौँ, अलिअलि हिलो भयो, धेरै भएन, धेरै चिप्लो पनि रहन्छ बाटो, आनन्दले आइयो, गिटी हालेर रहेछ टक्क हेर्नु। अह कति रमाइलो क्या महाकसम, यस्तो रमाइलो ह यो भ्यू। मेरो फोनमा अलिकति क्वालिटी नमिल्ला, तर दाइको फोनबाट गर्छु यस्तो बवाल आउँछ नि, यस्तो बवाल आउँछ, कस्तो यहीँ बसिदिउँ जस्तो फिल आइरह, यस्तो चिल हेर्नु त। उहाँसम्म छ, उहाँहरूलाई चट्ट यहाँ लिएर। अब धेरैजनाले यो घरकाल जान दिन्नन्, यता दिन्नन्, यता दिन्नन्, अनि तर पिस ठाउँमा त जसरी भए पनि आउनुपर्छ कि, जस्तै भयो भने पिस ठाउँ बरु त घरको नजिक होस्, आधी एक घन्टै लाओस्, आधी एक घन्टै 10-15 मिनट लाओस्, 4-5वटा बुटो होस्, अलिकति बुटो होस्, अलिकति खोला होस्, मा जान त छुट्टै रमाइलो हुन्छ क्या। मलाई चाहिँ यति नै गर्व छ कि मेरो गाउँतिर 10 मिनट पनि होइन, 5 मिनटको बाटो आएर यस्तो रमाइलो ठाउँ हेर्न मलाई गर्वै लाग्छ यार, मजा आउँछ क्या। अब पिकनिक खानको लागि त्यतातिर ठाउँ छ, अनि त्यहाँ फोटोसोटो गर्नलाई अस्ति हामी भिडियो खिच्न आएको थियौँ, तपाईँलाई थाहै होला। ट्याक्कै यो खोला यहाँ सर बढेर आएपछि धेरै बढ्यो भने यहाँ आफै जान्छ, अनि त्यो अलिकति कलेक्ट हुन्छ जान्छ, अनि फेरि धेरै अझै धेरै भयो भने यहाँबाट अलिकति खोलिदिन्छन्, त्यहाँबाट खोलिदिन्छन्, उतातिर चाहियो भने पानीहरू ट्याक्क लाएर खोलिदिन्छन्। अब सर घुम्ने सिनेमेटिक सर्ट हेरौँ।
सखियातिर आएको थियौँ। अब आज राति 5 बजीतिर प्रोग्राम अरे, पछाडि भित्र गीत यस्तो बजिरह नि कसम, बोल्नै कस्तो भयो कि कसम, भित्र गीत बजिरह के, त्यहाँ कपिराइट लाग्छ भनेर केही नगरेको। ट्याक्क लाएर अब एकछिन हेरौँ, सिनेमेटिक चेक गरौँ। आज चाहिँ कलाकार को आउने अरे, कला को को डिजेवालाहरू को को आउने अरे। ट्याक्क अब जाऊँ, कस्तो हुन्छ हेरौँ। अब बेलुका 5 बजीतिर अरे, 5 बजी त आउनु पाइन्न हामी। यसो अहिले रमाइलो गरौँ, यसो हेरौँ, फोटोसोटो खिचौँ, जानु पर्ला नि। भइहाल्यो। अब चाहिँ मस्त ल्याएर जाने। कस्तो हुन्छ, सुनसान छ, आँप उटार धेरै छ, आनन्दले खोला नि छ सानो, आनन्दले अनि त्यहीँ बसेर मस्त से खाने। त्यही 1-1.5 घन्टा भ्याइन्छ। अलिकति यहीँ रहेछ अङ्कित घरभन्दा अलिक त्यहाँ। मैले त्यसलाई सोधेको थिएँ, नाइ नाइ छैन छैन भनिरहेको थियो। रिसोर्टतिर गयो भने लाग्थ्यो महँगो त त्यो त। त्यही भएर अनि यतै आएर जहाँ हुन्छ त्यहीँ खाने, नत्र केही नखाने भन्यो। त्यही भएर यतैतिर फिक्स भएर अब ट्याक्क सामान उठाऊँ, तलतिर बिछोन चाहियो, गमला चाहियो, यताउति यता खुर्सानी सुर्सानी सब चाहियो के अरे। ट्याक्क यहीँ लिँदैछौँ अङ्कितको घरबाट, ट्याक्क लिएर अनि उतातिर जाने। मस्त चाहिँ आज बसेर आनन्दले रमाइलो गर्ने। त्यसै अनि राति अब के हुन्छ हेरौँ, अनि जाऊँ अब त्यतातिर के देखाउने अरू, वहीँ गएर चटपट कस्तो हुन्छ त्यो चाहिँ हेरौँ ल।
चटपट माछा चक्कु
ल बनाउन त
ल टक्क लगाएर यहाँ चटपट पार्टी हान्नु लाग्यो हामीले। उतिर अलि राम्रो आउँछ, टक्क चटपट पार्टी हान्नु लाग्यो। चटपट सटपट हानौँ, त्यसपछि अनि टक्क आनन्दले एकछिन बसेर ल जाने मजा।
यहाँ गर्नु न त त्यसमा खाना
यत्रो सब छ कि सब छ सामानहरू।
त्यसमा उठाएर मात्रै फालिदिनु।
ए कार्टुनमा फ्याँक है सबै, यहाँ तल राख्दै सबै कार्टुनमा फ्याँक।
लिनु त त्यो।
टक्क लगाएर मजा आउने भयो आज त। कोक पनि दुईवटा, अनि यो त्यसपछि खाने भुजा, अनि यो खै के के हो, के अङ्कितले ल्याएको खुर्सानी, यो के को धुलो, चना मटर, चाउचाउ, दालमोट, टमाटर सब छ। अब काम गर्नलाई टाइम लेफ्ट चेक गरौँ तपाईँले। ल त्यही हो, टाइम लेफ्ट चेक गरिहाल्नु भयो होला, त्यो टाइम लेफ्ट चेक गरिहाल्नु होला। टक्क आज न्यु इयरको नि पार्टी गरियो टक्क लगाएर। अब सबै कोही कहाँ जान्छन्, कोही यहाँ जान्छन्। मलाई त्यस्तो धेरै ठाउँमा जान मन लाग्दैन के, फ्रिली एक ठाउँमा आनन्दको ठाउँमा बसेर मोज गर्नु नै त्यही हो क्या एउटा फाइदा भनेको भइसक्यो भने। त्यही हो, अब जाऊँ आनन्दले। अनि त्यसपछि घर पुगेर अब भोलि आज बेलुका के प्लान हुन्छ त्यही प्लान हेरौँ। दाइ अगाडि हिँड्दै हुन्छ, अर्को पछाडि आउँदैछ। अब हिँड्दै हिँड्दै अङ्कित घरसम्म जाऊँ, त्यसबाट पनि जाऊँ। ल अब चल्यो यार दब्बी। आजको भिडियो चाहिँ कस्तो लाग्यो भने अब न्यु इयर पनि भ्याइयो आजको, सबै भ्याइयो। अब कति गर्ने रमाइलो आज दिनभरि गरियो, के के गरियो गरियो। अब यस्तो खुट्टा दुखेछ आज, यस्तो खुट्टा दुखिरह ए त्यहाँबाट सुत्दिन फिलिङ आएर भातसात खाइयो, अनि अलिकति डुल्न गइयो, डुल्न गएर नि आइयो, रमाइलो भइरह अझै नि। राति 12 बजीसम्म हुन्छै हुन्छ रमाइलो, ठिकै ठिकै रमाइलो भयो। पहिलो त राति खाइयो, पार्टी गरियो, दाइ भाइ म भएर 2081को लास्ट नाइट भनेर। त्यसपछि हिजो आज चाहिँ एउटा कुन ठाउँ हो कि त्यसको नाम खै के ठाउँ हो, गइयो मस्त मस्त चाहिँ चटपट पार्टी हानियो। अनि उहाँ पनि गइयो थियो के अरे यहाँ कुन ठाउँहरू विकास यो बुद्ध विहार पनि गइयो, राम्रो त्यहाँको पनि राम्रो थियो।
बुद्ध विहार।
त्यहाँ नि गइयो, सिनेमेटिक सर्ट खिच्यो दाइको यताउति गरियो, मजा भयो।
नाम नथाहा भएपछि जान्छु।
त्यसै अनि कस्तो लाग्यो भिडियो? त्यही हो आजको भ्याइयो। सबैलाई ह्याप्पी न्यु इयर, राम्रोसँग मनाउनु होला। त्यही हो, सबैलाई ह्याप्पी न्यु इयर भनेर कमेन्ट हानिदिनु होला। Like comment share and subscribe चाहिँ गर्नु नबिर्सनु होला। त्यही हो गाइज।